पानी नपरोस् भने यत्रो कराए चिच्याए, लास्टमा त पानी पो परिदियो। बसेर यसो खाजा खाएर चिसो चिसो खाएर जाने भनेर साथीहरू।
फुल हेर्नुहोस् साथीहरू, कस्तो दामी देख्ने कि यो रातो फुल।
साथीहरू, गुड मर्निङ, नमस्ते, welcome छ तपाईँहरूलाई यो मेरो युट्युब च्यानलमा। It's me Jenisa Upreti Dahal. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। र म चाहिँ जहिले पनि स्टार्टिङ चाहिँ मेरो कहाँ हुन्छ, बाटोबाटै स्टार्टिङ हुन्छ कि जहिले पनि हिँड्ने बेलामा बाटोबाटै स्टार्टिङ हुन्छ। अनि अहिले चाहिँ हामी काठमाडौँ जान लागेको छौँ चितवनबाट। चितवनलाई बाई बाई। 11 दिन मात्रै गएको थियो, 11 दिन बसेर हामी चाहिँ चितवन टु काठमाडौँ साथीहरू, चितवनलाई बाई बाई गरेर जान लागेको छौँ। कति छिटो 11 दिन बित्यो त साथीहरू, थाहा नै भएन। 10 दिन, आज 11 दिन भयो, कति छिटो 10 दिन बित्यो त साथीहरू। स्टे ट्युन, हामी बाटोमा भिडियो गर्दै गर्दै जानेछौँ, रमाइलो गर्दै गर्दै जानेछौँ। जसरी रमाइलो गर्दै आएको छौँ त्यसरी नै रमाइलो गर्दै जानेछौँ। स्टे ट्युन साथीहरू। यो चाहिँ हेटौँडा आइपुग्यौँ साथीहरू। यहाँ हेटौँडाको मेन चोक हो, यहाँ हेर्न सक्नुहुन्छ, हजुरहरूलाई थाहा नै होला हेटौँडा चोक हो। हामी चाहिँ हेटौँडा आइपुगिसक्यौँ साथीहरू फाइनली। अस्तिको भन्दा चाहिँ अहिले हामी हेटौँडा अलिक छिटो आए जस्तो लाग्यो मलाई त्यस्तो लागेको हो कि अब के हो। अहिले चाहिँ हामी हेटौँडा अलिक छिटै आइपुग्यौँ चितवनबाट। यहाँ हेर्न सक्नुहुन्छ हेटौँडा फाइनल्ली। रमाइलो छ यो हेटौँडा चोक पनि। अहिले 11:30 भयो है, 11:30 भयो होला है। हामीलाई चाहिँ अरू बेला चाहिँ हेटौँडाबाट चितवन पुग्नको लागि चाहिँ 3 घन्टा लाग्थ्यो भने अहिले चाहिँ हामी 2 घन्टामा आइपुग्यौँ। 60-70को रफ्तारमा कुदाउनु भएको छ नि त, त्यही भएर नि हुनसक्छ। अरू बेला चाहिँ बिस्तारै बिस्तारै लानुहुन्छ, अहिले चाहिँ घाम पनि हुन्छ भनेर पनि होला सायद। 60-70को रफ्तारमा कुदाउनु भएको भएर चाहिँ छिटो आइपुगेको जस्तो लाग्यो मलाई चाहिँ। एकछिन त्यहाँ बस्नुपर्ने हुन्छ। बेबे त हेर्नुहोस् त, एहे हामी चाहिँ यहाँ रेस्ट गरिरहेको छौँ। एकछिन बसेर यसो खाजा खाएर चिसो चिसो खाएर जाने भनेर साथीहरू। हेटौँडा आइपुग्यौँ, छिटै हेटौँडा आइपुगेको हुनाले चाहिँ एकछिन हामी रेस्ट गर्दैछौँ। पानी पऱ्यो भने चाहिँ बिजेको हुन्छ, तर माहौल हेर्दा चाहिँ पानी पर्ला जस्तो चाहिँ छैन, घाम चाहिँ लागिरहेको छ सानो। साथीहरू हामी चाहिँ एकछिन बसेर खाजा खाएर एकछिन रेस्ट गरेर अहिले हामी हिँडिसक्यौँ। हजुर, पानी पर्ला नपरोस् बादलले खाँदैन। फुल हेर्नुहोस् साथीहरू, कस्तो दामी देख्ने कि यो रातो फुल।
दामी देख्ने कि यो रातो फुल।
फुलै फुल, यस्तै फुल थियो कि साथीहरू। यो अहिले तपाईँहरूलाई देखाएँ नि, योभन्दा पनि एकदमै राम्रो फुल झपक्कै फुलेको थियो। अनि त्यहाँको मैले भिडियो लिन लगाएको, अनि त्यहाँको एउटा के अरे पुलिस आर्मी होला है सायद, त्यो आर्मी क्याम्प थियो। अनि हिँडिरहनु भएको रहेछ दुईजना, भिडियो नगर्नुहोस् रे, बाटोमा फुल फुलेको फुलको भिडियो गर्न पनि नदिने दिदी तपाईँ, यस्तो भन्न पाइन्छ पब्लिक बाटोमा? यस्तो भन्न मन लाग्थ्यो तर मैले भनेन क्या साथीहरू। हजुर।
पानी पर्ला जति भएछ, पानीले हामीलाई पर्छ कि भन्ने भइन्छ त थियो। त्यहाँ पनि पानी नपरोस् भन्ने आशा छ, किनकि नानीलाई पनि रुगाखोकीले गाह्रो भएको छ नि साथीहरू, गाह्रो। यस्तै घाम लागोस् साथीहरू, म घरमा सहन्छु। पानी पऱ्यो भने मेरो छोरीलाई गाह्रो हुन्छ। हेर्नुहोस् त कस्तो अब बाफ्रे, पानी त पर्छ। हेर्नुहोस् त कस्तो राम्रो फुल। छ साथीहरू, हेर्नुहोस् त यहाँ पानी परेको, बाफ्रे पानी नपरोस् भने यत्रो कराए चिच्याए, लास्टमा त पानी पो परिदियो। हामी चाहिँ यसरी ओत लागेर बसिरहेको थियौँ, हेर्न सक्नुहुन्छ। रेनकोट निकालौँ। हेर्न सक्नुहुन्छ पानी परिरहेको छ। र एकचोटि मलाई देखाउनु त, म माइजूलाई के भन्छु, स्पेसली माइजूलाई, तपाईँले मलाई हाँस्नु भएको थियो नि, भान्जीले त ज्याकेट बोकेर ल्याउनु भएछ भनेर। हेर्नुहोस् यहाँ पानी परेको छ, यस्तो यो ज्याकेट नल्याएको है मेरो बिजोग हुँदैन त। तपाईँ म माथि हाँस्नु भएको थियो नि, कस्तो लाग्यो भान्जीका दिमाग अहिले आएर देख्नुभयो। यहाँ भान्जाको लुक्स पनि हेर्नु माइजू, हेर्नु पानी परेर यस्तो लाउनु भएको छ उहाँले। पानी परेको छ खत्रै, प्रभु पानी नपरोस् भनेर प्रार्थना गरेको थिएँ, तर पानी चाहिँ खत्रै पर्यो। भान्जाको लुक्स हेर्नु, यहाँ मेरो लुक्स हेर्नु। नहाँस्नुहोस् के माइजू, नहाँस्नु, तपाईँले हाँसेर मेरो बिल्ला उडाउनु भयो त, अहिले काम लाग्यो नि। सो साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ, पानी पर्यो भनेर रोकेर बसेर पनि हुँदैन। यसको चाहिँ टोपी रहेन त, अब त्यो माथि यो ओढ्नु पर्ने हुन्छ अनि जानुपर्ने हुन्छ। पानी पर्यो भने के गर्नु, यति नल्याए त हाम्रो बिजोगै हुन्थ्यो माइजू, के गर्नु गाह्रो छ गाह्रो।